म ज्योतिष आचार्य नरेन्द्र गुरुङ सम्पूर्ण कल्याण मित्रहरूलाई नमस्कार भन्न चाहन्छु। आज म एनबिटिभीमा यो ज्योतिष शास्त्र सिकाउन गइरहेको छु। आज चाहिँ म यो अलि फरक विषयलाई लिएर म सिकाउन गइरहेको छु। अब ज्योतिष शास्त्र सिक्दाखेरि पहिला के के चाहिँ हामीले अब हामीलाई चाहिँ चाहिन्छ भन्ने कुरामा चाहिँ अलिकति म तपाईहरुलाई सिकाउन गइरहेको छु। ज्योतिष शास्त्र चाहिँ हामीले यो प्रयोग गर्नको लागि चाहिँ पहिला अब हामीले कहाँ सिक्ने, कसरी सिक्ने भन्ने कुरालाई अलिकति म यो यहाँ राख्न गइरहेको छु। हामीले ज्योतिष शास्त्र दुई तरिकाले हामीले सिक्न सक्छ। एउटा चाहिँ गुरुकुलबाट हामीले सिक्न सक्छ। जस्तै हामीले गुम्बामा जस्तै अब गुरुहरूले पहिला पहिलाको गुरुहरूले अब गुम्बामा बस्ने गुरुहरूले चाहिँ गुम्बाबाट नै सिकिरहेको हुन्छ। उहाँहरूबाट चाहिँ हामीले चाहिँ अब यो ज्योतिष शिक्षा चाहिँ हामी हासिल गर्न सक्छ। त्यसै गरेर हामीले शैक्षिक एकाडेमिक अब यो कलेजहरूबाट, मैले पनि एकाडेमिक बाट नै मैले सिकेको हो। यसरी एकाडेमिकलाई चाहिँ अब नेपालीमा शैक्षिक भन्छ नि, योबाट चाहिँ हामीले ज्योतिष शास्त्रको चाहिँ राम्रो ज्ञान हामीले लिन सक्छ। पहिला यो दुईवटा चाहिँ हुनुपर्छ। हामीले समाजमा गएर ज्योतिष शास्त्र चाहिँ हामीले कुनै मान्छेको चाहिँ गणना गर्नको लागि चाहिँ यो दुईवटा ठाउँबाट चाहिँ हामीले शिक्षा हासिल राम्रोसँगले गरेको हुनुपर्छ। एउटा चाहिँ अब गुरुकुल सिस्टमबाट हामीले सिकेको हुनु पर्यो, एउटा चाहिँ अब एकाडेमिक ठाउँबाट चाहिँ हामीले सिकेको हुनु पर्यो। अब यति यो नसिकिकन हामीले चाहिँ अब ज्योतिष शास्त्र चाहिँ अब राम्रोसँग सिक्नु अब गणना गर्नु चाहिँ अलिक गाह्रो हुन्छ। त्यसै कारणले गर्दाखेरि यो दुईवटा चाहिँ अनिवार्य हामीले ठाउँमा गएर राम्रोसँगले सिकेर 5 वर्ष अथवा 7 वर्ष अथवा 9 वर्ष यसरी हामीले राम्रोसँगले सिकेर आएर चाहिँ अनि समाजमा चाहिँ गणना गऱ्यो भने अनि त्यसको फल पनि राम्रो हुने, आफूलाई पनि राम्रो हुने र अरू समाजलाई पनि राम्रो हामीले ज्ञान दिनु सक्ने भएको कारणले गर्दाखेरि यी दुई ठाउँबाट चाहिँ हामीले ज्ञानहरू सिक्नुपर्ने म तपाईँहरूलाई भन्न गइरहेको छु। अनि अर्को कुरा चाहिँ म अब के भन्न गइरहेको छु भने तपाईँहरूलाई अटुट धारा गुरुबाट, जस्तै अटुट धारा गुरुबाट अर्थात् घिबे लामाबाट चाहिँ हामीले यो सिक्नुभन्दा अगाडि हामीले यी कुराहरू चाहिँ हामीले लिनुपर्ने मैले एकदम जरुरी देख्छु। जस्तै अरू यो बौद्ध दर्शनहरू सिक्दा पनि यो जरुरतै हुन्छ होइन। अनि ज्योतिष पनि त्यस्तै भएको कारणले गर्दाखेरि त्यो सिक्दा पनि वाङ, भोट भाषामा वाङ भन्छ होइन। वाङ भन्नुको मतलब चाहिँ अब नेपालीमा चाहिँ अभिषेक, अनि के अरे अधिकार, अधीन, हक भन्छ होइन। अब यो कुराहरू चाहिँ अब जस्तै तपाईँहरूले राम्रोसँगले लिएको हुनुपर्छ। यो चाहिँ म तपाईँहरूलाई अलिकति लेखेरै म यहाँले सिकाउन चाहन्छु। जस्तै भोट भाषामा वाङ भन्छ नि, यसलाई नेपालीमा यसो लेख्यो भने वाङ। अब यसलाई चाहिँ नेपालीमा तपाईँहरूले बुझ्दा चाहिँ वाङलाई चाहिँ के भन्छ भने अभिषेक, एक नम्बरमा तपाईँहरूले अभिषेक, अभिषेक। अनि दुई नम्बरमा यो वाङको मतलब चाहिँ नेपालीमा अधिकार पनि भन्छ, यसलाई अधिकार पनि भन्छ। अनि त्यस्तै गरेर अधीन अथवा हक पनि भन्छ। यो चाहिँ अटुट धारा गुरुबाट अथवा भोट भाषामा गिबे लामा भन्छ, योबाट चाहिँ हामीले यो लिएको हुनुपर्छ खास ज्योतिष अध्ययन गर्नको लागि वाङ। अनि त्यसपछि हामीले अर्को के चाहिन्छ भने हामीलाई लुङ चाहिन्छ। लुङ, यो भोट भाषामा यसलाई लुङ भन्छ, लुङ भन्छन्। लुङको मतलब चाहिँ के हो भने नेपालीमा आगम अथवा उपदेश। आगम अथवा उपदेश चाहिँ राम्रोसँगले लिएको हुनुपर्छ अटुट धारा गुरुबाट अथवा घिबे लामाबाट भोट भाषामा भयो, सम्बोट भाषामा चाहिँ घिबे लामा भन्छ, उहाँहरूबाट चाहिँ हामीले यो लुङ लिएको हुनुपर्छ। अनि लुङलाई चाहिँ अब नेपालीमा चाहिँ के भन्छ भने आगम अथवा उपदेश भन्ने भन्छ। अनि यसलाई अर्को तरिकाले व्याख्या गर्दा चाहिँ यो लुङलाई कसरी व्याख्या गर्ने रहेछ भने भविष्यवाणी पनि भन्ने रहेछ लुङलाई चाहिँ, भविष्यवाणी। भविष्यवाणी। अनि अर्को के भन्दछ भने बुद्धद्वारा उपदिष्ट त्रिपिटक र शास्त्रहरूलाई वाचन गरी सुनाउने परम्परालाई आगम भनिन्छ। यसलाई अब वाङ लुङलाई चाहिँ यो पनि भन्ने रहेछ होइन। अनि अर्ती अब यही हो, यो चाहिँ भन्ने रहेछ होइन। जस्तै लुङलाई चाहिँ यही आगम, उपदेश अनि भविष्यवाणी र बुद्धद्वारा उपदेश त्रिपिटक र शास्त्रहरूलाई वाचन गरी सुनाउने परम्परालाई आगम भनिन्छ भन्ने। अब यो लुङ चाहिँ यो भयो। अब वाङ पनि भयो, लुङ पनि भयो। अब मेङ्गा भन्ने, अब यो मेङ्गा भन्ने हुन्छ। मेङ्गालाई चाहिँ अब नेपालीमा के भन्छ भने उपदेश, अर्थी, शिक्षा। अहिले वाङ लुङ चाहिँ प्राय गुम्बाहरूमा गुरुहरूबाट सजिलै यो हामीले पाउन सक्छौँ। अब यो मेङ्गा चाहिँ अलिक गाह्रो छ। खासमा यो मेङ्गा भन्ने शब्द चाहिँ अब नेपालीमा अहिले यहाँ यो शब्दकोशहरूमा चाहिँ उपदेश, अर्थी, शिक्षा भन्ने राखेको छ होइन। अनि खास भने यो चाहिँ मलाई चाहिँ मैले बुझेअनुसार चाहिँ मेघा भन्ने शब्द चाहिँ खास भने यो इङ्ग्लिसको एउटा शब्द छ, टेक्निक जस्तो छ एउटा टेक्निक। यो चाहिँ छोटो समयमा हामीले धेरै सिद्धि वरदान अब धेरै धेरै अब यो सिद्धि प्राप्त गर्न सक्ने एउटा टेक्निक हो, खास यस्तो रहेछ। तर यो चाहिँ पाउनु अब अहिले चाहिँ धेरै गाह्रो छ। पहिला चाहिँ अब धेरै पाउँथ्यो होला सायद होइन। अहिले चाहिँ अब यो वाङलुङ चाहिँ हामीले सजिलै अब गुम्बातिर गएर गुरुहरूबाट यो हामीले सजिलै पाउन सक्छ। तर यो मेघा चाहिँ अलिक गाह्रो छ आजकल। अनि यसको चाहिँ खास मैले बुझेअनुसार चाहिँ यो एउटा टेक्निक होला, मैले बुझेअनुसार चाहिँ। मेघा भन्ने शब्द चाहिँ अब यहाँ चाहिँ अब नेपालीमा चाहिँ अर्थी, उपदेश, अर्थी, शिक्षा भनेर चाहिँ उहाँहरूले चाहिँ अनुवाद गर्नुभएको छ। तर यो चाहिँ मेघा चाहिँ टेक्निक जस्तो अब हामीले सरलै बुझ्नु, सजिलैसँगले बुझ्दाखेरि चाहिँ छोटो समयमा अब टेक्निक विधि सबै पुर्याएर चाहिँ सिद्धि प्राप्त गर्नु सक्ने एउटा एकदम राम्रो टेक्निक चाहिँ हो जस्तो मलाई लाग्छ। अब यो पनि चाहिँ खास भने ज्योतिष विद्या राम्रो सिक्नु लागि यो पनि चाहिन्छ। त्यस पछाडि ठी भन्छ होइन, ठी भोट भाषामा चाहिँ यसलाई ठी ठी भन्नु चाहिँ अब नेतृत्व, अब नेपालीमा चाहिँ यहाँ के लेख्छ भने नेतृत्व, नेता, निर्देशन भन्छ होइन, त्यस्तो अब भनेछ। तर यो ठी भन्नु चाहिँ खास भने नर्मल हाम्रो यो पनि अब ठी पनि गरिरहेको हुन्छ। अब एउटा यसको शास्त्रलाई राम्रोसँगले व्याख्या गर्नुलाई ठी भन्छ। जस्तै अब यो वाङ भनेको मतलब के हो, लुङ भनेको मतलब के हो, अभिषेक कसरी लिने, अनि अरू अरू धेरै कुराहरू त्यो शिक्षाको कुराहरूलाई राम्रोसँगले एक्सप्लेन गुरुहरूले गरेको हुन्छ, त्यसलाई चाहिँ ठी भन्छ। यो पनि अब खास भने लिएको हुनुपर्छ। अब यो तिमीले चाहिँ अब यो ज्योतिष शास्त्र सिक्यौ भने यसरी जानुपर्छ भनेर चाहिँ अब यो सबै उहाँले सिकाउँछ, त्यो विधिहरू सबै पुग्नुपर्छ। अनि छाम, अब पाँचौँ नम्बरमा चाहिँ के भन्छ छाम। छाम भनेको चाहिँ अब साधना हो। साधना चाहिँ अब साधना धेरै प्रकारका हुन्छन्, तर अब अहिले चाहिँ हामीले चाहिँ यो छाम चाहिँ गोन्डो भन्छ यसलाई होइन, पूर्व अभ्यास। यो छाम पनि चाहिँ अब यो ज्योतिषकै छाम हुन्छन्। अब यो चाहिँ राम्रोसँगले गएको हुनुपर्छ।
अनि त्यस पछाडि अब साधना, अब छाममा धेरै गोन्डो हुन्छ, त्यसमा भुङ्गा लोसुम छोक्सुम सबै हुन्छ। अब त्यो सबै जान्न सक्यो भने गोन्डो चाहिँ गएको हुनुपर्छ। अब यो यसको ज्योतिषको आफ्नै गोन्डो गएर मानिसहरूको हामीले अब ज्योतिष हेऱ्यो भने पनि आफूलाई पनि राम्रो हुने र जातकहरू सबैहरूलाई पनि चाहिँ धेरै फाइदा हुने त्यस्तो हुन्छ। अनि त्यस पछाडि ङेम्बा भन्छ। ङेम्बा भन्नु मतलब चाहिँ के भने जप, ङेम्बा मतलब जप, ङेम्बा भनेको चाहिँ जप। उसकै अब जस्तै यो तत्त्व ज्योतिष चाहिँ मञ्जुश्रीको भएको कारणले गर्दाखेरि मञ्जुश्रीको जप चाहिँ अब धेरै गएको हुनुपर्छ। अनि यो सबै राम्रोसँगले आफूलाई 1 2 3 4 5 6वटा पहिला वाङ लुङ मेङ्गा ठी छाम ङेम्बा, यो चाहिँ अटुट धारा गुरु मतलब कस्तो हो भन्दाखेरि अटुट धारा गुरु चाहिँ मतलब बुद्ध भगवानको चित्त मनबाट ज्ञान पाएको भएको कारणले गर्दाखेरि त्यहाँदेखि बिस्तारै अनि बुद्ध भगवान्कोदेखि अब त्यहाँबाट अरू अरू गुरु हुँदै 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 त्यहाँबाट गुरु हुँदै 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 आफूले आफूलाई सिकाउने गुरुसम्म चाहिँ यो सबै भएको गुरु वाङलु मेङ्गा ठी छाम ङेम्बा सबै भएको गुरु राम्रो एकदम शुद्ध गुरु पाएपछि त्यो गुरुबाट हामीले यो सबै पाएपछि बल्ल हामीलाई के पाउँछ भने झिल्लप भन्छ भोट भाषामा। झिल्लप भन्नु कारण के हो भने अधिष्ठान, यो हामीले एकदम राम्रोसँग पाउँछ। अनि ngoटुप भन्छ अर्को, सिद्धि वरदान भन्छ नि, यो राम्रोसँग पाएपछि बुद्ध भगवानको चित्तबाट आफूलाई सिकाउने गुरुसम्म चाहिँ अटुट धारा गुरु, भोट भाषामा गिबेलामा भन्छ, त्यो भयो। सबै भएपछि त्यहाँबाट हामीले ज्योतिष सिक्नु खोज्यो भने हामीलाई एकदम छिटो नै ज्योतिष ज्ञानहरू प्राप्त हुने भएको कारणले गर्दाखेरि यी कुराहरूलाई हामीले ध्यानमा राखेर ज्योतिषशास्त्र हामी सिक्नु खोज्यो भने हामीले राम्रोसँगले चाहिँ ज्योतिषशास्त्र हामीले सिक्न सक्छौँ। त्यसै कारणले गर्दा यी कुराहरूलाई चाहिँ एकदम ध्यान दिनुपर्ने जस्तो मलाई लाग्यो। अनि जुनै कुराहरू सिक्यो भने हाम्रो बौद्ध दर्शन सिके पनि अरू अरू जुनै सिके पनि हाम्रो यो बुद्धिज्म सम्बन्धी चाहिँ हामी जिल्लप र ngoटुप भन्छ होइन, अधिष्ठान र सिद्धि वरदान चाहिँ एकदम हामीलाई एकदमै इम्पोर्टेन्ट छ। त्यसै कारणले गर्दाखेरि यी कुराहरू चाहिँ एकदम लिएर अनि ज्योतिषशास्त्र हामीले अध्ययन गर्नु थाल्यो भने हामीलाई एकदम राम्रो हुन्छ पनि अनि छिटो पनि हामीले जान्छ। अनि त्यो अनि ज्योतिष सिकिसकेर पनि हामीले ज्योतिष सिकिसकेर पनि ज्योतिष हेर्नुभन्दा अगाडि एउटा पाठ छ, त्यो पाठ गरेर मात्रै चाहिँ हामीले ज्योतिष गणना गर्नुपर्ने हुन्छ। जस्तै हामीले सामान्य ठाउँमा गए पनि त्यतिकै अब किताब पल्टाएर ज्योतिष हेर्नु हुँदैन। त्यसमा चाहिँ सानो एउटा पाठ छ, त्यो सबै ज्योतिषको सबै देवताहरूको अनि मञ्जुश्रीको सबै पाठहरू सबै गरेर बल्ल हामीले ज्योतिष हेऱ्यो भने अब हामीले कहिलेकाहीँ हामी त अब सामान्य मान्छे हो, सामान्य मान्छे भएको कारणले गर्दा कहिलेकाहीँ हामीले बिर्सिनु पनि सक्छ, भुल्नु पनि सक्छ, तर उहाँहरूले हामीलाई सहयोग गर्नुहुन्छ। त्यसरी चाहिँ हामीले उहाँहरूलाई मल्लम गरेर अनि साङ सेर्केम गरेर चढाएर चाहिँ हामीले उहाँ यसरी चाहिँ गऱ्यो भने चाहिँ अब हामीलाई राम्रो हुन्छ, हामीलाई पनि राम्रो हुन्छ अनि जिन्दागहरूलाई अब जातकहरू सबैलाई पनि राम्रो हुन्छ। अनि हामीले ज्योतिषशास्त्रमा हामीले अब अहिले यो तत्त्व ज्योतिष चाहिँ अब मञ्जुश्रीले चाहिँ देखाउनु भएको बाटो हो। अब यसको लागि चाहिँ हामीले राम्रोसँगले हामीले ध्यान साधना गर्ने हो भने एउटा यो झम्या रिङ्गा भन्ने किताब रहेछ, यो चाहिँ तेर्जोबाट निकाल्ने रहेछ, तेर्जो रिन्चे तेर्जोबाट निकाल्ने होला सायद। योबाट निकालेर चाहिँ हामीले अब झम्या रिङ्गा भन्ने चाहिँ हामीले साधना गर्नुपर्ने रहेछ। यो चाहिँ झम्याङकै साधना गरेर मञ्जुश्रीकै भोट भाषामा झम्याङ भन्छ, अब नेपालीमा अथवा संस्कृतमा चाहिँ मञ्जुश्री भन्छ, मञ्जुघोष पनि भन्छ होइन। यसको चाहिँ हामीले राम्रोसँगले साधना गरेर यी कुराहरू सबै लिएर गुरुबाट अरू धारा गुरुबाट लिएर अनि हामीले यसरी साधना गऱ्यौँ भने हामीलाई धेरै कुराहरू ज्ञानहरू प्राप्त सजिलै हुन्छ। अनि कार्ची चाहिँ अब गौतम बुद्धले बताउनु भएको कारणले गर्दाखेरि कार्चीको हामीले राम्रोसँग चाहिँ ध्यान गर्ने हो भने यी कुराहरू सबै लिएर अनि धुकोर भन्छ। अब वाङहरूमा मध्येमा सबैभन्दा ठुलो वाङ चाहिँ धुकोर काला चक्र वाङ हो। यो काला चक्रको साधना र जप राम्रोसँग यी कुराहरू सबै अरू धारा गुरुबाट लिएर चाहिँ हामीले जप गऱ्यो भने अनि त्यसपछि चाहिँ हामी काला चक्र तन्त्रमा हामी पस्यो भने, कार्चीमा पस्यो भने हामीले अब सबै कुराहरू राम्रोसँग सिक्नु सक्ने अनि सुरु गरेपछि सबै त्यसलाई चाहिँ राम्रोसँग सिद्धाउन सक्ने त्यस्तो कारणहरू हामीले चाहिँ हुन्छ। त्यही कारणले गर्दाखेरि हामीले यस्तो विधिहरू चाहिँ थाहा पाउनुपर्छ। ज्योतिष सिक्नुभन्दा अगाडि पनि यो थाहा पायो भने चाहिँ धेरै राम्रो हुन्छ। अब म तपाईँहरूलाई फेरि अर्को कुरा यो एउटा ज्योतिषको कुराहरू, अब ज्योतिष यी कुराहरू गरिसकेपछि त्यसपछि हामीले क्लासमा बसेर हामीले ज्योतिष सिक्दाखेरि चाहिँ कस्तो कुराहरूमा हामीले ध्यान दिनुपर्ने हुन्छ भन्ने कुराहरू यो चाहिँ तिनवटा भनिएको छ बोट भाषामा। भा योपा, सेम चेजितो नेपा, सारीले माटेलवा भनेर अब यो तिनवटा कुराहरू चाहिँ मैले तपाईँहरूलाई यहाँ म सिकाउन चाहन्छु। भोट भाषामा चाहिँ भाग योपा भन्छ। भा यो भनेको चाहिँ नेपालीमा चाहिँ के भन्दो रहेछ भने नेपालीमा चाहिँ अप्रमाद, होसियारी, प्रमाद रहित अनि सतर्क, सावधान, चेतना अनि जागरण, होस अनि लापरवाही नहुनु, लापरवाही नहुनु। यो भोट भाषामा चाहिँ भा योपा भन्छ। भा योपाको मतलब चाहिँ खास भने चाहिँ अब यो होसमा हुनु, होसमा हुनु भनेको खासमा चाहिँ होसमा हुनु मतलब चाहिँ हामीले अब ज्योतिष गणना गर्दाखेरि अङ्कहरू धेरै हुन्छन्। अब तत्त्वको आमा, छोरा अनि दुश्मन, साथी यो धेरै जान्नुपर्ने हुन्छ। त्यसमा हामीले अलिकति मिस्टेक गऱ्यो भने उसको फलहरू चाहिँ अर्को आउने भएको कारणले गर्दाखेरि एकदम यो ज्योतिष गणना गर्ने समयमा भव योपा चाहिँ एकदम हुनुपर्छ, त्यो होसमा हुनुपर्ने। अब यी कुराहरू सबै दिएका छन्, जस्तै अब सावधान हुनुपर्ने, अप्रमाद हुनुपर्ने, होसियारी हुनुपर्ने, प्रमाद रहित हुनुपर्ने, सतर्क हुनुपर्ने, होइन, चेतना, जागरण, होस, लापरवाही नहुनु, यी कुराहरूलाई ध्यान दिएर चाहिँ हामीले ज्योतिष गणना गऱ्यो भने अनि फल चाहिँ राम्रो आउँछ। यी कुरालाई चाहिँ हामीले ध्यानमा नदिई चाहिँ ज्योतिष गणना गऱ्यो भने अब ज्योतिषको फल अशुद्ध हुन जाने, नराम्रो आउन सक्ने, होइन, रङ हुन सक्ने कारणले भएको कारणले गर्दाखेरि यी कुराहरूलाई हामीले ध्यानमा दिएर ज्योतिष शास्त्र गणना गऱ्यो भने धेरै लाभ हुन्छ। अनि दोस्रो नम्बरमा चाहिँ के छ भने सेम्पा चेजितु नेपा। यो भोट भाषामा यसलाई सेम्पा चेजितु नेपा भन्छ। सेम्पा चेजितु नेपा यसलाई नेपालीमा चाहिँ चित्त मन एउटा ठाउँमा हुनु, चित्त अथवा मन एउटा ठाउँमा हुनु अथवा चित्त एकाग्रता हुनु, चित्त एकाग्रता हुनु। सेम्पा भोट भाषामा चाहिँ सेम्पा चेचितु नेपा भन्छन्। यसलाई नेपालीमा चाहिँ अब चित्त एकाग्रता हुनु, चित्त चाहिँ एउटै ठाउँमा हुनुपर्छ, किनभने त्यो अङ्कहरू धेरै हुने भएको कारणले गर्दाखेरि कहिलेकाहीँ अङ्कहरू चाहिँ मिस्टेक हुनसक्छ। त्यसै कारणले गर्दा चित्त चाहिँ एउटै ठाउँमा हुनुपर्छ। अब कार्ची हामीले गणना गर्दाखेरि धेरै नम्बरहरू धेरै हुन्छन्, जस्तै अब 25वटा 30वटा नम्बरसम्म हुन्छ। अब त्यो हामीले अब मन चाहिँ आफ्नो एउटा ठाउँमा नभयो भने त्यो मिस्टेक हुन जान्छ। जस्तै 6 लेख्ने ठाउँमा 9 लेखिरहेको हुन्छ, 9 लेख्ने ठाउँमा 6 लेखेको हुन्छ, त्यसै कारणले गर्दाखेरि त्यसको फल सबै गलत हुनसक्छ। त्यसै कारणले गर्दाखेरि हामीले अब यो आफ्नो मन चाहिँ एउटै ठाउँमा राख्नुपर्ने हुन्छ। त्यो नभयो भने अब फल सबै रङ हुनसक्छ। अनि तेस्रोमा चाहिँ के छ भने सारीले माटेलवा भन्छ। सारीले माटेलवा भन्छ भोट भाषामा, सारीले माटेलवा। सारीले माटेलवालाई चाहिँ अब यो सारीले माटेलवाको मतलब चाहिँ के हुन्छ नेपालीमा, माटोको चित्रबाट अमुक्त नछुटिनु, माटोको चित्रबाट अमुक्त अथवा नछुटिनु भन्नु। यो तपाईँहरूलाई अलिकति अनौठो लाग्छ होला, यो अब भोट भाषाबाट अनुवाद गर्दा यस्तो हुन्छ। जस्तै सारीले माटेलवा भन्दा माटोको चित्रबाट अमुक्त नछुटिनु भन्नु कारण चाहिँ के हो भने कार्जी हामीले यो जुङ्जीमा चाहिँ अब जुङ्जी यो चिनबाट आएको ज्योतिषमा चाहिँ यति धेरै नम्बरहरू हुन्न, त्यसमा चाहिँ तत्त्व पञ्चतत्त्व अनि 12 प्रकारका वर्गहरू अनि पार्ख 8 प्रकारका पार्खाहरू र 9 प्रकारका मेवाहरू यिनी यसलाई नै गणना गरिरहेको हुन्छ अनि 28 प्रकारको नक्षत्रहरूलाई गणना गरेर फलित निकालिरहेको हुन्छ। तर कार्ची हामीले अध्ययन गर्दाखेरि चाहिँ एउटा प्लाईको यस्तो एउटा बनाउनु पर्ने हुन्छ। प्लाईको यस्तो बनाएर अनि एउटा प्लाईको यस्तो एउटा बोर्ड जस्तो बनाएर त्यसको माथि चाहिँ हामीले यो बलुवा राखेर अनि बलुवा राखिसकेपछि त्यसमाथि चाहिँ हामी यो फलामको यस्तै पेन जस्तो सानो सानो यो बनाएर अनि त्यसले चाहिँ हामीले अब यसरी हामीले चाहिँ त्यो माटोको त्यो अब बलुवाको त्यो माथि बोर्डमाथि हामीले लेखेर यसरी लेखेर फेरि हातले मेट्दै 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 अब यो जति पनि यहाँ 30वटा 25वटा यो अङ्क भए पनि त्यो लास्टमा लेख्दै मेट्दै त्यो गर्दाखेरि लास्टमा त्यसको रिजल्ट चाहिँ रिजल्ट मात्रै निकाल्ने गर्छ। त्यो कारणले गर्दाखेरि यो माटोको चित्र भन्नु कारण चाहिँ त्यो हो। यो माटोको चित्र भन्नु कारण चाहिँ के हो भन्दाखेरि त्यो बोर्डमा यस्तो एउटा बनाउँछ, यस्तो खालको एउटा बोर्ड बनाएर त्यो पहिला कालो पाटी हुन्थ्यो नि हाम्रो, त्यस्तै खालको अलिक तर अलिक भित्र अलिक माटो बस्ने खालको बनाएर त्यसको माथि चाहिँ बलुवा राखेर अनि फलामले लेखेर लेख्दै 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 त्यसको एउटा विधि छ, त्यो पछि सम्भव भयो भने तपाईँहरूलाई म त्यो पनि सिकाउने कोसिस गर्छु। अनि त्यो चाहिँ लेख्दै अनि लास्टमा जति नम्बर भए पनि लास्टमा त्यसको रिजल्ट चाहिँ एन्सर मात्रै आउँछ। त्यस्तो भएको कारणले गर्दाखेरि यो सारीले माटेलवा भन्ने कुरा चाहिँ माटोको चित्रबाट अमुक्त नछुटिनु भएको कारण चाहिँ यो हो। अब यी कुराहरूलाई हामीले ध्यान दिएर भयो वा मतलब होसमा हुनु पर्यो हैन, ज्योतिष राम्रोसँग सिक्नु लागि। सेम्पा चेचितो नेपा मिन्स आफ्नो चित्त चाहिँ अब म यहाँ छु नि, यहाँ मात्रै हुनु पर्यो। म यहाँ भयो भने मेरो चित्त चाहिँ स्वयम्भूमा बौद्धमा भएर भएन, कोरामा भएर भएन, जहाँ त्यो ज्योतिष शिक्षा अब सिकिरहेको छ त्यही ठाउँमा नै चाहिँ आफ्नो मन चाहिँ हुनु पर्यो। अनि तेस्रा चाहिँ सारीले माटेलवा मतलब अब हामीले यसरी त्यो यसमा लेखिरहनु पर्यो, त्योबाट छुट्टिनै भएन। हामी पहिला पहिला टिबेटमा ठुल्ठुलो गुरुहरूले चाहिँ यो यस्तो यो माटोमा लेखेर नै फलाम, यति लामो लामो फलाम नै 17-18 त्यस्तो सबै सकिएको थियो भने हामीले अब यसरी इतिहासमा पढ्न पाउँछौँ होइन। त्यसै कारण त्योबाट कहिले छुटिनु भएन। यो तीन कुराहरू चाहिँ राम्रोसँगले हामीले अब जीवनयापन गऱ्यो भने, हामीले चाहिँ बितायो भने चाहिँ राम्रोसँगले ज्योतिष शास्त्र चाहिँ राम्रोसँगले हामीले सिक्न सक्छौँ। यी कुराहरू चाहिँ अब हामीले राम्रोसँगले ध्यानमा राख्यो भने अनि पक्कै पनि हामी साधारण ज्योतिष त बन्न सक्छौँ र धेरै नै हामीले अब साधना धेरै गर्दै गयो भने धेरै राम्रो खालको ज्योतिष पनि बन्न सक्छ। यति भन्दै आजको भिडियोबाट म यहीँ बिदा लिन चाहन्छु। धन्यवाद।